सम्माननीय सभामुख महोदय, आजको मेरो 3 मिनटमा दुईटा कुरा राख्न चाहन्छु। र पहिलो कुरा त यो ट्याक्सीवालाहरूको कुरा राख्न चाहन्छु। जसले ट्याक्सी चलाइराखेको छ उनीहरू भनेको श्रमिक नै हो। उनीहरूले चाहिँ आफ्नो परिवार पाल्न चाहिँ ट्याक्सी व्यवसाय गरेको हो। र म पनि दिनदिनै ट्याक्सीमा हिँड्छु। ट्याक्सीमा हिँड्दाखेरि मैले के थाहा पाएँ भनेदेखि अचानक अहिलेसम्म थाहा नभएको कुरा, एकदमै तपाईँहरूले पनि थाहा छैन होला, मैले के कुरा थाहा पाएँ भने एउटा ट्याक्सी चालक एउटा ट्याक्सी किन्नको लागि सरकारले 250देखि 300% त्यो कर त लगाएकै छ। त्यसमा पनि अब ट्याक्सी चालकहरूलाई अझै कर के थप रहेछ भने त्यो ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ कालो प्लेट लिनको लागि, ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ, कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ। यो कुरा म ट्याक्सीको ड्राइभरसँग कुरा गर्दा गर्दै यो कुरा थाहा पाएपछि मैले यातायात विभागको डिजीसँग कुरा गरेँ, यो के हो कुरा मैले त बुझिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ यसमा चाहिँ चलखेलको कुराहरू ल्याउनु भएको छ होइन, यसमा सिन्डिकेटको कुराहरू आएको छ, यहाँ चाहिँ प्रदेश सरकारको पनि हात भएको देखिन्छ र अब यातायात विभागको पनि होला। यसैले यो चलखेल जुन छ, सिन्डिकेट जुन छ, के हो यो कुरालाई चाहिँ बुझेर चाहिँ यो चाहिँ तुरुन्त खारेज होस्। किनभने 15 लाख रुपियाँ कालो प्लेट लिनलाई, नम्बर प्लेट लिनलाई 15 लाख रुपियाँ बुझाउनु भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो भ्रष्टाचार छ, यहाँ ठुलो चाहिँ यहाँ कालो धन्दा छ। अहिले नेपालमा भएको लाखौँ ट्याक्सीहरूले 15 लाख रुपियाँ चाहिँ को दरले तिर्दाखेरि हिसाब गर्नुहोस्, अरबौँ रुपियाँको चाहिँ यहाँ चलखेल भएको छ, यो चाहिँ गर्नुहोस्। र अब 15 लाख रुपियाँ उठाउनुको लागि दिनको 2000 रुपियाँको दरले पनि हिसाब गर्ने हो भनेदेखि त्यो ट्याक्सीले त्यो 15 लाख रुपियाँ उठाउन 25 महिना लाग्छ। अनि छोराछोरी कसरी पाल्छ, परिवार कसरी पाल्छ? यो चाहिँ एकदम गम्भीर विषय हो र यो कुरा चाहिँ एकदमै सबैको ध्यान आकर्षण जाओस् र तुरुन्तै यसमा कारवाही होस्। र अर्को कुरा बाँदर आतङ्कको कुरा यहाँ सबै सांसदजीहरूले उठाउनु भएको छ। यो बाँदर आतङ्कको कुरा अहिले तपाईँहरूले उठाउनु भएको छ। यो कुरा मैले आजभन्दा 7 वर्ष अगाडिदेखि यो चाहिँ उठाएको हो र यसको लागि प्रयास गरेको पनि हो। राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ बाँदर चाहिँ यो आतङ्कलाई कम गर्नको लागि केही उपायहरू अनुसन्धान गर्नको लागि, नवप्रवर्तन गर्नको लागि त्यो प्रयास गरेको पनि हो। मैले हरेक गाउँपालिकाहरूलाई 1-1 लाख रुपियाँ उठाउनुहोस्, 100वटाले उठाउनु भयो भनेदेखि 1-1 लाख रुपियाँ उठाउनु भयो भनेदेखि 1 करोड रुपियाँ हुन्छ। त्यति पैसाले त पुग्दैन होला, तरै पनि यसमा अनुसन्धान गरेर बाँदरलाई कसरी चाहिँ बाँदरबाट आतङ्कबाट चाहिँ कम गर्ने भन्ने कुरा गर्नको लागि अनुसन्धान गर्नै पर्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदजीहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी, बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ अनि त्यो चाहिँ गर्नुपर्छ। मैले सुन्नमा के आएको छ भने सरकारले, अहिलेको सरकारले चाहिँ एउटा टिम गठन गर्दैछ र त्यो टिममा मलाई पनि राख्नु भनेको छ। मैले त्यो टिम गठन गर्दैछ, बाँदर आतङ्क कसरी कम गर्ने भनेर अनुसन्धान गरेर उपायहरू पत्ता लगाउनुको लागि त्यो चाहिँ टिम गठन गर्दैछ र त्यो चाहिँ होला, तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन। किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन। यति कुरा चाहिँ म सबैको लागि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावविभोर साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय?
पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बसाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
गरोस्, गोल्डेन आवरको महत्त्वलाई बुझोस्। सभामुख महोदय, दुर्घटना भएपछिको पहिलो 1 घन्टालाई गोल्डेन आवर भनिन्छ, जसमा बिरामीको ज्यान जोगाउने निर्णायक, सबैभन्दा निर्णायक समय मानिन्छ। यही समयमा सही उपचार सुरु गर्न सकिएन भने ज्यान जोगाउन सक्ने बिरामीको पनि मृत्यु हुन सक्छ। तर दुःखको कुरा, हाम्रो देशमा अझै पनि एम्बुलेन्सहरू बिरामी बोक्ने ट्याक्सी जस्ता मात्र छन्, न पर्याप्त उपकरण न तालिम प्राप्त प्यारामेडिक्स। दुर्घटना भएको 1 घन्टाभित्र तालिम प्राप्त प्यारामेडिक्स सहित एम्बुलेन्स दुर्घटनास्थलमा पुग्न सक्यो र दुर्घटना भएपछि एम्बुलेन्सभित्र नै उपचार सेवा सुरु गर्न सकियो भने मृत्यु दर 50% घटाउन सकिन्छ भनेर अस्ट्रेलिया र थाइल्यान्ड जस्ता देशले प्रमाणित गरिसके। हाम्रो राष्ट्रिय ट्रमा नीतिले चरणबद्ध रूपमा सातै प्रदेशमा ट्रमा सेन्टर्सहरू स्थापना गरोस्, जहाँ 24 घन्टा सञ्चालन हुने गरी आइसियु केयर, शल्य चिकित्सा र प्रशिक्षित ट्रमा टिम उपलब्ध होस्। दुर्घटनाग्रस्त क्षेत्रहरूको साइन्टिफिक म्यापिङ गरेर राजमार्गका अस्पतालहरूमा ट्रमा युनिट सञ्चालन गरियोस्। हरेक 5 देखि 10 किलोमिटरको दूरीमा trauma response and resuscitation centre आधुनिक उपकरण र प्रशिक्षित तालिम प्राप्त व्यक्ति सहित राखियोस्। प्राथमिक उपचार गर्ने प्रहरी, चालक र स्थानीयलाई फर्स्ट रेस्पोन्डर तालिम दिइयोस्। पैसाको अभावमा उपचार नरोकियोस् भनेर सुनिश्चितताको लागि सडक कर र अन्य स्रोतबाट ट्रमा फन्ड स्थापना गरियोस् र विपन्न घाइतेहरूको उपचारको लागि इमर्जेन्सी ट्रमा केयर निशुल्क व्यवस्था गरियोस्। पहिलो प्राथमिकता ज्यान जोगाउने हुनुपर्छ। बिल तिराउने, पैसा भराउने अत्याधिक यो विधि प्रक्रियाहरू नगराइकन सिधै उपचार गर्ने प्रणाली विकास गरियोस्। दुर्घटनापछि अपाङ्गता भएर घरमा थन्किएर बसेका हजारौँ नेपालीहरूलाई हाम्रो राष्ट्रिय ट्रमा नीतिले पुनर्स्थापना प्रणाली मार्फत फेरि समाज र श्रम बजारसँग फर्काउन सकोस्। हालसम्मको स्वास्थ्य प्रणालीमा यो व्यवस्था लगभग शून्य छ। सडक दुर्घटनालाई राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरेर, सडक दुर्घटनालाई फेरि भन्छु राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरी हरेक दुर्घटनाको वैज्ञानिक विश्लेषण गर्न र दीर्घकालीन नीति बनाउन अनिवार्य नेसनल ट्रमा रजिस्ट्री खडा गरियोस्। सभामुख महोदय, राज्यले कर उठाउँछ, सडक बनाउँछ, तर आफ्ना नागरिकलाई सडकमा मर्नबाट जोगाउन सकेन भने त्यो केवल प्रशासनिक कमजोरी मात्र होइन, त्यो राज्यको नैतिक र नीतिगत पराजय हुनेछ। अघिल्ला सरकारले के गरे, कसो गरे, कहाँ चुके भन्ने कुरा हामीलाई थाहा छैन, तर नेपाली जनताले यो सरकारबाट, हामीबाट ठुलो आशा गरेका छन्। अब पनि फाइल अड्कियो, निर्देशिका थन्कियो भनेर हामीलाई पन्छिने छुट छैन। त्यसैले अब हामीले भन्न सक्नुपर्छ नेपाली जनतालाई, तपाईँहरूले कोभिडको खोप त लगाउनु भयो, तर दिनहुँ सडकमा भइरहेको अघोषित महामारी रोक्नका लागि नीतिगत खोप यो सरकारले दिन्छ, हामी दिन्छौँ, हामीले यो भन्न सक्नुपर्छ। त्यसैले म अनुरोध गर्दछु सभामुख महोदय मार्फत, म विश्वास पनि दिलाउन चाहन्छु, आजैबाट हामीले राष्ट्रिय ट्रमा नीति निर्माण गर्न थाल्यौँ भने भविष्यमा हुने ठुला दुर्घटनाहरू र थुप्रै ज्यानहरूलाई हामी मर्नबाट जोगाउन सक्छौँ। धन्यवाद।